हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन इन नेपालको भ्यालु एडेड ट्याक्स छ नि, हो त्यसको चाहिँ 2080मा सोधिएको क्वेसन सोलुसन गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीले यसै अन्तर्गत रहेर 2079 क्वेसन नम्बर 13A मा सोधेको क्वेसनको सोलुसन गर्नेछौँ। ल, यो अलि त्यो लोजिक लगाएर गर्ने खालको क्वेसन हुन्छ। यसमा फर्मुला भन्ने त्यस्तो फर्मुला रटिराख्नु चाहिँ पर्दैन। ल, आफूले यसो लोजिक लगाएर गरेपछि मजाले सकिन्छ गर्नको लागि। 5 मार्क्स हुन्छ, धेरैमा त आउँदैन, कहिलेकाहीँ 7 मार्क्ससम्ममा पनि सोध्न सक्छ। थ्योरीहरू मिसाएर मजाले गर्न सकिन्छ। ल, यो चाहिँ ल हेरौँ है त आजको हाम्रो यो क्वेसनमा के सोधेको छ भन्दा रिक्वायरमा सुरुमा त value added by importer and retailer भन्यो कि भ्यालु एडेड कति एड गरेको रहेछ त भ्यालु इम्पोर्टर र रिटेलरले भन्यो। हाम्रो भ्यालु एडेडमा हो नि त जहिले पनि ट्याक्स लाग्ने भनेको, भ्यालु एडेड भनेको यो के यो जुन हुन्छ नि थर्ड कलम हो, यो को सोधेको। त्यसै गरी अर्को के सोधेको छ भन्दा टोटल भ्याट टु गभर्मेन्ट भनेको चाहिँ हाम्रो यो छ नि यो कलमको टोटल सोधेको के टोटल सोधेको। अब हामीलाई यो दुईटा निकाल्न भनेर के के इन्फर्मेसन दिएको छ त क्वेसनमा हेरौँ है त। फेरि के भन्यो भन्दाखेरि Sharma purchase goods from retailer at RS कति भन्यो 7910 7910मा भनेपछि शर्मा भनेको हाम्रो को रहेछ भन्दा कन्ज्युमर रहेछ। त्यसै गरी उसले रिटेलरबाट जहिले पनि रिटेलरदेखि खरिद गर्ने भनेको चाहिँ कन्ज्युमरले हो। ल, रिटेलरले जहिले पनि बेच्ने सामान बेच्ने भनेको कन्ज्युमरको लागि हो। त्यही भएर यदि कन्ज्युमरले किन्यो भन्यो भने पनि रिटेलरबाट किन्यो अथवा त्यहाँ जुन हुन्छ नि टर्म तोकेर नदिएसम्म जुन होलसेलरबाट किन्यो अथवा कन्ज्युमरले अथवा जुन डिलरबाट किन्यो भनेर नदिएसम्म चाहिँ रिटेलर नैबाट किन्छ। ल, त्यसै गरी रिटेलरले बेच्यो भने चाहिँ हाम्रो कन्ज्युमरको लागि नै बेच्यो भनेर सम्झनुपर्छ। ल, हाम्रो के भन्यो त क्वेसनमा भन्दाखेरि Sharma purchase goods from retailer at RS कति भन्यो 7910 इन्क्लुडिङ भ्याट भन्यो के। हाम्रो जहिले पनि कन्ज्युमरले किन्ने भनेको विथ भ्याट हो, भ्याट सहित बल्ल किन्छ नि त हो। यो अमाउन्ट अब हाम्रो कहाँ राख्ने भन्दाखेरि जुन यो छ नि यो सबभन्दा सुरुमा त हामीले क्वेसन बुझ्नुपर्छ। ल, क्वेसनले हामीलाई के जानकारी दिइराखेको छ त त्यो हामीले कुन कलममा लगेर राख्ने हो भनेर त्यो चाहिँ हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। ल, के भन्यो भन्दा इन्क्लुडिङ भ्याट भनेपछि कन्ज्युमरले किन्यो अरे रिटेलरबाट, तर इन्क्लुडिङ भ्याट भन्यो। हाम्रो भ्याट सहितको के भने एसपी विथ भ्याट भन्यो नि हो, यो चाहिँ हाम्रो कति भयो त भन्दा 7910 भयो। किन भन्दाखेरि हाम्रो कन्ज्युमरले रिटेलरबाट किनेको छ नि त हो, त्यही भएर यो चाहिँ यहाँ राखेको। ल, यो कोलुममा राखेको। त्यसै गरी फेरि क्वेसन पढ्दै जाँदा बुझ्दै गइन्छ कि सुरु सुरुमा नबुझे पनि क्वेसन यो सबै इन्फर्मेसनहरू पढिसकेपछि कहाँबाट के आउँछ भने मजाले थाहा हुन्छ। ल, त्यसै गरी अर्को के भनेको छ भन्दाखेरि the retailer purchase goods from importer at RS 5000 excluding VAT भन्यो कि रिटेलरले चाहिँ कोबाट किनेको रहेछ भन्दा इम्पोर्टरबाट। अब हुन्छ नि हामीलाई यो क्वेसनमा दिएको के के हो त ठ्याक्क ठ्याक्क यो राख्दै गएपछि चाहिँ मजाले निकाल्न सकिन्छ। ल, क्वेसन अझ एक दुईचोटि पढ्ने के नबुझे पार फेरि एक दुईचोटि पढ्ने भने मजाले बुझिन्छ। के भन्यो भन्दा the retailer purchase goods from importer at RS 5000 excluding VAT भन्यो कि यहाँ हाम्रो इन्क्लुडिङ भ्याट भनेको थियो र हामीले यहाँ राख्यौँ, तर यहाँ एक्सक्लुडिङ भ्याट भन्यो भनेपछि हामीले यहाँ राख्नु पर्यो। कसरी राख्नु पर्यो भनेको कसले किनेको छ यहाँ भन्दा रिटेलरले इम्पोर्टरबाट। हाम्रो यो के हो, यो कोलुम भनेको के भन्दा इम्पोर्टरले रिटेलरलाई बेचेको हो, त्यही भएर यहाँ ल्याएर राख्ने कि। अब के भने एसपी विथआउट भ्याट छ नि हो, यसमा ल्याएर चाहिँ कति राख्ने हाम्रो क्वेसनमा दिएको 5000 रुपियाँ रहेछ, 5000 रुपियाँ यहाँ राख्ने। त्यसै गरी फेरि अर्को के भन्यो भन्दाखेरि the importer imported the goods for RS 4000 excluding value added tax भन्यो कि। फेरि के भन्यो भन्दा the importer imported the goods for RS 4000 excluding value added tax भन्यो कि। इम्पोर्टरले चाहिँ त्यो गुड्सहरू हुन्छ नि इम्पोर्ट गर्दाखेरि चाहिँ 4000 रुपियाँमा इम्पोर्ट गरेको रहेछ अरे भनेपछि एक्सक्लुडिङ भ्याट भनेपछि यसले पनि इम्पोर्टरले पनि यो 4000 रुपियाँमा यहाँ किन्यो भन्यो के। अब हाम्रो क्वेसनमा यति इन्फर्मेसन दिएको छ भनेपछि अब हामीलाई सुरुमा value added by importer and retailer भन्यो, हामीले भ्यालु एडेड निकाल्नु पर्यो। अब यो इन्फर्मेसनहरू दियो हामीलाई।
अब हेर्ने है हामीले कसरी सोल्युसन गरिन्छ त भन्दा हाम्रो यो क्वेसनले के भनेको इन्क्लुडिङ भ्याट भनेर हामीले यो कोलुममा ल्याएर राखेको भनेपछि त यो हाम्रो भ्याट जहिले पनि कति पर्सेन्ट लाग्छ भन्दा 13% लाग्छ। यो त हाम्रो यो एसपी विथआउट भ्याट 100% हो भने हाम्रो यो 13% एड गरिसकेपछि कति पर्सेन्ट आयो? यो हाम्रो यो अमाउन्ट भनेको कति पर्सेन्ट भन्दाखेरि 113% आयो। अब यो अमाउन्टलाई 113%ले डिभाइड गर्ने, त्यसपछि फेरि हामीलाई चाहिएको कति भन्दा 100%। अब हामीलाई यो चाहिएको नि त हो, 100ले फेरि मल्टिप्लाई गर्ने भने चाहिँ यो आउँछ ल। यसमा यस्तै लोजिक लगाएर गर्नुपर्ने हुन्छ कि त्यो फर्मुला भन्दा झ्याप्प फर्मुला हुँदैन। इन्फर्मेसनहरू हाम्रो क्वेसनमा जे जे इन्फर्मेसनहरू दिएको छ त्यो राइट राइट तरिकाले राख्दै जाने हो भने चाहिँ मजाले गर्न सकिन्छ ल। कति भयो त हाम्रो 7910लाई यो कति भयो टोटल भनेको 113% भयो। 70 भनेको हाम्रो 1% आयो भनेपछि हामीलाई चाहिएको कति पर्सेन्ट भन्दा 100%। अब यसैलाई फेरि 100 गरेपछि 7000 चाहिँ हाम्रो कति रहेछ त भन्दाखेरि एसपी विथआउट भ्याट रहेछ ल। एसपी विथआउट भ्याट भनेको चाहिँ हाम्रो 7% सरी 7000 रहेछ। त्यसै गरी अब फेरि हाम्रो जहिले पनि एसपी विथआउट भ्याट अनि पछि भ्याट एड गरिसकेपछि बल्ल एसपी विथ भ्याट आउने हो नि त। अब फेरि यसो रिचेक गर्दाखेरि नि हेरे हुन्छ ल। हाम्रो 100% 7000को हो नि त, बल्ल 13% भ्याट लाग्ने भनेको त। अब 0.13 गर्दा कति आयो भन्दाखेरि 910 रुपियाँ आयो। हाम्रो यो र यो एड गरेपछि यो आउने हो। अब हेरौँ है त फेरि 910मा 7000 एड गर्ने भने कति आयो भन्दा 7910 रुपियाँ आयो। अब फेरि अब त हामीलाई यहाँभन्दा यताको त यो क्वेसनमा केही पनि इन्फर्मेसनहरू दिएको छैन नि त, जस्तै कि प्रफिट यतिमा, कस्ट प्राइसमा अथवा ट्रान्सफर प्राइसमा यति भयो, एक्सपेन्सेस यति भयो भनेर कुनै पनि इन्फर्मेसन दिएको छैन हामीलाई। यता हेर्ने ल, ध्यान दिएर हेर्ने, कुनै पनि इन्फर्मेसन दिएको छैन, तर हामीलाई भ्यालु एडेड निकाल्न भनेको छ नि हाम्रो। अब हेर्ने ल, हामीलाई कुन इन्फर्मेसन दिएको छ भन्दा एसपी विथआउट भ्याट दिएको छ नि त। यहाँ इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरिको एसपी विथआउट भ्याट दिएको छ नि त। के भनेर दिएको छ क्वेसनमा भन्दाखेरि the retailer purchase goods from importer at Rs 5000 excluding VAT भन्यो। भनेपछि हाम्रो यो अमाउन्ट दियो। जहिले पनि हाम्रो हुन्छ नि यो अमाउन्ट यहाँ हुन्छ के, यहाँ आउँछ के, जहिले पनि यसरी हो ल। यो आउनु भनेको यहाँको अमाउन्ट झिक्यो भने सिधै यहाँ राख्दा हुन्छ हामीले, अथवा यहाँको झिक्यो भने पनि यहाँ राख्दा हुन्छ ल। कहिले पनि नझुक्किने हामीलाई यस्तो यस्तो यी हामीलाई अहिले के को इन्फर्मेसन दियो, ठ्याक्कै एसपी विथआउट भ्याटको इन्फर्मेसनहरू दियो, अनि पछि हामीलाई भ्यालु एडेड निकाल्न भन्यो नि त। अब हामीलाई यो दियो भनेपछि मजाले निकाल्न सकिन्छ के। जहिले पनि हाम्रो एसपी विथआउट भ्याटमा चाहिँ यो ठ्याक्कै यता जुन छ नि कस्ट प्राइस भनेको चाहिँ रिटेलरको हुन्छ ल। यहाँको एसपी विथआउट भ्याट भनेको चाहिँ यो रिटेलरको कस्ट प्राइस हुन्छ जहिले पनि। भनेपछि हाम्रो यो कति भयो त, रिटेलरको कस्ट प्राइस कति भयो भन्दा 5000 रुपैयाँ भयो। अब फेरि जहिले पनि के भन्दाखेरि हाम्रो एसपी यो विथआउट भ्याट छ नि, एसपी विथआउट भ्याट छ नि, यो भनेको त हाम्रो जहिले पनि के भन्दाखेरि cost price plus value added हो नि त, भ्यालु एडेड हो। अब हाम्रो कस्ट प्राइस कति छ, 5000 भयो। भनेपछि हाम्रो 5000 कस्ट प्राइस भयो। त्यसै गरी हामीलाई चाहिएको भ्यालु एडेड हो, भ्यालु एडेड। त्यसै गरी हाम्रो फेरि यो फर्मुला के को भन्दाखेरि एसपी विथआउट भ्याट छ नि, हो यो झिक्ने फर्मुला भनेको त cost price plus value added हो नि त। हामीलाई यो अब अलरेडी झिकिसकेका छौँ नि त हामीले, यो त 7000 रुपियाँ छ, एसपी विथआउट भ्याट भनेको त हाम्रो 7000 छ, 7000 भयो। त्यसै गरी भ्यालु एडेड अब हाम्रो कसरी निकाल्ने त, भ्यालु एडेड इक्वल टु कति भयो भन्दा 7000 माइनस 5000। यसरी हाम्रो वर्किङ नोटमा देखाउँदा पनि हुन्छ अथवा नदेखाउँदा पनि हुन्छ ल। यो कति आयो भन्दा 2000 रुपियाँ चाहिँ हाम्रो भ्यालु एड भएको रहेछ अरे के। अब हाम्रो 2000 त यहाँ आयो, नझुक्किने ल कहिले पनि। हाम्रो जहिले पनि cost price plus value added गरिसकेपछि बल्ल एसपी विथआउट भ्याट आउँछ ल।
हाम्रो 5000 प्लस 2000 गरिसकेपछि बल्ल 7000 आयो। अब फेरि हाम्रो यो अमाउन्ट त यहाँ हो नि त जाने। अब फेरि यसको पनि हामीले भ्यालु एडेड झिक्नु पर्नेछ। अब भ्यालु एडेड झिक्नको लागि फेरि हामीले के गर्ने त भन्दाखेरि हामीले के भनेका छौँ, यहाँको अमाउन्ट सिधै यहाँ आउँछ कि यहाँको अमाउन्ट यहाँ जान्छ भनेका छौँ नि। अब यहाँको अमाउन्ट यहाँ आयो कि हाम्रो कति भन्दा 4000 रुपैयाँ। हाम्रो रुल्स नै यही हो ल, हाम्रो फर्मेट नै यसैमा आधारित हुन्छ। यसको यहाँ जान्छ, यो एसपी विथआउट भ्याट छ नि, यो भनेको जहिले पनि कस्ट प्राइसमा आउँछ कि अघिल्लोको हामीलाई एसपी विथआउट भ्याट दियो भने पछिल्लोको चाहिँ हाम्रो कस्ट प्राइसमा आउने गर्छ ल, कस्ट प्राइस हुन्छ। त्यसै गरी 4000 भयो। अब फेरि कति सजिलो छ ल हेरौँ है त। अब 5000 हाम्रो एसपी विथ भ्याट छ भनेपछि, सरी यो एसपी विथआउट भ्याट छ भनेपछि हाम्रो कस्ट प्राइस भनेको 4000 भयो। फेरि हाम्रो भ्यालु एडेड कति भयो त भन्दाखेरि सिधै 1000 रुपैयाँ भयो नि त। जहिले पनि हाम्रो के हुन्छ भन्दाखेरि एसपी विथआउट भ्याट भनेको चाहिँ cost price plus value added हुन्छ। एकदम सजिलो सोधेको छ कि यो क्वेसनहरू पनि। हाम्रो यस्तो पर्सेन्टेजमा दिएको भए त थोरै गाह्रो हुन्थ्यो नि त, तर हाम्रो यस्तरी दियो भने चाहिँ एकदम सजिलो छ ल। यो थोरै लजिक लगाउने अनि पछि गर्ने भनेपछि सकिन्छ। यो यहाँ आयो 4000 रुपैयाँ। के भनेको छ यहाँ भन्दाखेरि एक्सक्लुडिङ भ्यालु एडेड ट्याक्स भन्यो कि, भनेपछि अब हामीले भ्यालु एडेड त हामीले भ्याट त जता पनि तिर्नुपर्ने हुन्छ नि त। अब सर र यसको छ नि, यसको चाहिँ हाम्रो अब भ्यालु एडेड निकाल्ने, सरी भ्याट निकाल्ने, भ्यालु एडेड त हाम्रो आइसक्यो ल, हाम्रो क्वेसनमा रिक्वायर गरेको चाहिँ आइसक्यो, पहिलो रिक्वायर छ नि जुन त्यो चाहिँ आइसक्यो। Value added by importer and retailer भनेको छ नि, यो चाहिँ हाम्रो इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि 1000 रुपियाँ राखेको रहेछ। त्यसै गरी फेरि हाम्रो फेरि रिटेलरले कन्ज्युमरलाई सामान बेच्दाखेरि चाहिँ आफूलाई भ्यालु एडेड भनेको कति एड गरेको रहेछ भ्यालु एड भन्दाखेरि 2000 रुपियाँ गरेको रहेछ। अब हामीले फेरि भ्याट त हामीले तिर्नुपर्ने हुन्छ नि त सरकारलाई। अब हाम्रो यो सबै स्टेपहरूको हुन्छ नि, भ्याट लेख्नु पर्यो। हाम्रो सुरुमा त अब 4000को 13% कति आयो, 520 रुपियाँ आयो। त्यसै गरी यहाँ कति भयो भन्दाखेरि 4520 भयो। त्यसै गरी फेरि अब हाम्रो 5000को 13% कति भयो त भन्दाखेरि 650 रुपियाँ भयो। हाम्रो कति भयो यो फेरि 5650। यसको त हामीलाई अलरेडी यहाँ दिइसकेको छ नि त। अब हाम्रो भ्यालु एडेड कति भयो, सरी भ्याट कति भयो भन्दाखेरि 520 भयो। त्यसै गरी अर्कोमा हाम्रो जुन यो भ्यालु एडेड गरेको छ नि, यसमा हाम्रो भ्याट कति लाग्यो त भन्दाखेरि जहिले पनि यो तल्लो स्टेप छ नि, यो स्टेप माइनस माथिल्लो स्टेप गर्ने ल। कति भयो भन्दा 650 माइनस 520 गर्दा 130 रुपियाँ रहेछ। त्यसै गरी फेरि अर्को भन्दा 910 माइनस 650 गर्दा कति भन्दा 260 रुपियाँ रहेछ। अब हाम्रो भ्याइयो ल यो यति नै क्वेसन एकदम सजिलो छ है। यस्तो टाइपको क्वेसन दियो भने चाहिँ एकदम सजिलो। सर र यो दिएको हुन्छ, यो जुन छ नि एसपी विथआउट भ्याट दियो भने ठक्क ठक्क यता राख्न पाइयो। यो हाम्रो फर्मेटमा नै यही छ कि ट्याक्क ट्याक्क यता राख्ने, त्यसपछि हामीले मजाले गर्न सकिन्छ कि यसमा धेरै दिमाग चलाउनु पर्ने कोसिसै गर्नै पर्दैन कि यसमा अलि पर्छ, यसमा चाहिँ पर्दैन ल। यसैमा अब हामीलाई फेरि जस्तै कि एक्सपेन्सेस अनि पछि यति पर्सेन्टेज हामीलाई प्रफिट जोडेको थियो भन्न दियो भने अलि गाह्रो हुन्छ। त्यो चाहिँ एकदम सजिलो भनेको चाहिँ यही हो ल। हाम्रो यो चाहिँ क्वेसन एकदम सजिलो, योभन्दा थोरै डिफिकल्ट भनेको चाहिँ यो हो। यसमा त्यो फर्मुलाहरू घोक्नु पर्ने यताउता केही गर्नु पर्दैन, मात्र लोजिक लगाए पर सकिन्छ ल। त्यसै गरी हाम्रो रिक्वायर नम्बर एमा के सोधेको छ भन्दाखेरि value added by importer, value added by importer कति आयो त भन्दाखेरि हाम्रो भ्यालु एडेड बाई इम्पोर्टर, इम्पोर्टरले हाम्रो रिटेलरलाई बेच्दाखेरिको भ्यालु एड कति गरेको रहेछ 1000 रुपैयाँ। त्यसै गरी भ्यालु एडेड बाई के भन्दाखेरि अर्को रिटेलर सोधेको छ नि त, रिटेलर कति एड गरेको रहेछ त फेरि रिटेलरले कन्ज्युमरलाई भन्दाखेरि 2000 रुपियाँ एड गरेको रहेछ भ्यालु एडेड। यो चाहिँ हाम्रो ए नम्बरको आन्सर भयो ल। त्यसै गरी फेरि बीमा के भनेको छ भन्दाखेरि टोटल भ्याट टु गभर्मेन्ट भन्यो के कति भयो त हाम्रो, जहिले पनि यो स्टेप हुन्छ नि, यो स्टेप सबै एड गरिसकेपछि आउँछ, अथवा यो छ नि लास्टको हाम्रो जति छ नि भ्याट हो, यो चाहिँ हाम्रो जहिले पनि टोटल हुन्छ ल।
हामीले रिचेक गर्ने अथवा यो सबै छ अनि यताको स्टेप जोडेर यो लास्टको स्टेप जोडेर बराबर आयो भने चाहिँ हाम्रो हिसाब मिल्यो भन्दा हुन्छ। ल हामी हेरौँ है त फेरि कति आउने रहेछ भन्दा 520 प्लस 130 अनि पछि फेरि 260, 910 आयो। ठ्याक्क यहाँ पनि 910 आएको छ नि त। जहिले पनि यसको टोटल हुन्छ नि, यो लास्ट जुन रिटेलर टु कन्ज्युमरको भ्याट छ नि, यो इक्वल टु यो जहिले पनि भ्याट पेबल टु गभर्मेन्ट हुन्छ के 910 रुपैयाँ आयो। यसरी रिचेक गर्ने ल, यसो कन्फ्युज भयो बिग्रे जस्तो लाग्यो भने एकदम सजिलो छ ल यो हिसाब, त्यस्तो गाह्रो मान्नुपर्ने केही छैन। हल्का लोजिक लगाउने यताउता गर्ने भने सकिन्छ, फर्मुलाहरू पढ्नै पर्छ भन्ने चाहिँ हुँदैन ल। यसको अझ अर्को स्टेप भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अझ अर्को कुन प्याटर्नमा सोध्छ भन्दाखेरि हाम्रो एक्सपेन्सेस पनि दिएको हुन्छ, त्यसै गरी हाम्रो प्रफिट पनि कस्ट प्राइस अथवा सेल्स प्राइसमा राखेर यति यति पर्सेन्टेज हामीलाई राख्यो भनेर दिएको हुन्छ कि त्यो अलि गाह्रो टाइपको हुन्छ, त्यस्तो खासै सोध्दैन, तैपनि सोधिहाल्यो भने अलि बढी मार्क्समा सोध्ला भन्छु है म चाहिँ। अब हामीले फेरि अर्को नेक्स्ट क्लासहरूमा चाहिँ त्यस्तो त्यस्तो क्वेसनहरूको सोल्युसन गर्नेछौँ ल। यो तल सोधिएको क्वेसनहरूको पनि सोल्युसन गर्नेछौँ। यो ओल्ड is गोल्डमा भएको भए त्यस्तो टाइपको अथवा बुकबाट भए पनि हामीले एउटा त्यस्तो टाइपको क्वेसनको सोल्युसन गर्नेछौँ ल। आजको क्लासलाई भने यति नै।